नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। म रश्मिता उदास। प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणबारे सदनलाई जानकारी गराएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा ओलीले चीनका राष्ट्रपति सी जिनपिङको मैत्रीपूर्ण निमन्त्रणामा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै भदौ 14 देखि 18 सम्म 5 दिने भ्रमणमा जान लागेको बताए। भ्रमणको मूल उद्देश्य चीनको तियान्जिन सहरमा आयोजना हुने सांघाई सहयोग संगठन सांघाई कोअपरेसन अर्गनाइजेसनको शिखर सम्मेलनमा भाग लिनु रहेको उनले सुनाए। भ्रमणबारे जानकारी गराएपछि प्रधानमन्त्रीले भने, नेपालको हित र प्रतिष्ठालाई माथि उठाउने गरी मेरो नेतृत्वमा गएको प्रतिनिधि मण्डलले काम गर्नेछ, त्यसमा विश्वस्त रहन आग्रह गर्छु। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो आसन्न चीन भ्रमणबारे संसदलाई जानकारी गराएका छन्। सांघाई सहयोग संगठनको शिखर सम्मेलनमा भाग लिन शनिबार चीन प्रस्थान गर्न लागेका प्रधानमन्त्री ओलीले शुक्रबार प्रतिनिधि सभाको बैठकमा जानकारी गराएका हुन्। नेपाल सन् 2016 देखि यस संगठनको संवाद साझेदार रहँदै आएको छ। हाम्रो प्रयास यस संगठनमा नेपालको सहभागिताको स्तर अभिवृद्धि गर्नु, समसामयिक क्षेत्रीय र अन्तर्राष्ट्रिय मामिलामा नेपालको दृष्टिकोण र प्राथमिकता स्पष्ट रूपमा उजागर गर्नु एवं यस मार्फत अत्यधिक लाभ हासिल गरी नेपालको हित प्रवर्धन गर्नु रहेको प्रधानमन्त्रीले बताए। ओलीले सदनमा भनेका छन्, यस भ्रमणबाट नेपाल र जनवादी गणतन्त्र चीन बीचको मैत्रीपूर्ण द्विपक्षीय सम्बन्ध थप सुदृढ हुनुका साथ एससीओ शिखर सम्मेलनमा मेरो सहभागिताले अन्तर्राष्ट्रिय मञ्चमा विभिन्न समसामयिक विषयमा नेपालको अवधारणा एवं प्राथमिकताको प्रस्तुतिबाट मुलुकको छवि एवं प्रतिष्ठा अभिवृद्धि हुने मैले विश्वास लिएको छु। तर सांघाई सहयोग संगठन एससीओ को शिखर सम्मेलनमा चीन जान लागेका प्रधानमन्त्री ओली,जापान विरुद्ध चीनको 80औं विजयोत्सव समारोहमा सहभागी हुने विषयले नेपालको कूटनीतिक क्षेत्रमा भने प्रश्न उठेको छ। जापानले सन् 1930 को सुरुवातमै चीनमाथि आक्रमण गरेको थियो। जर्मनी, इटाली र जापानको एक्सिस गठबन्धन दोस्रो विश्वयुद्धमा खतरनाक गठबन्धनका रूपमा अघि बढेको थियो। तर अमेरिका, सोभियत संघ, बेलायत र फ्रान्स सहितको एलाइड गठबन्धन सामु एक्सिस समूह पराजित भएको थियो। चीनको सशक्त प्रतिरोध र अमेरिकाको भीषण हमलापछि परास्त भएको जापानले सन् 1945मा चीन छोडेको थियो। जापानमाथि विजय प्राप्त गरेको दिनलाई स्मरण गर्दै चीनले 3 सेप्टेम्बरमा विशेष कार्यक्रम गर्दै आएको छ। प्रधानमन्त्री ओलीले बेजिङको थियानमन स्क्वायरमा हुने बृहत प्रदर्शनीमा उपस्थित भएर परेडको अवलोकन गर्नेछन्। एउटा मित्र राष्ट्रको विरोधमा हुने सैन्य परेडमा नेपालका प्रधानमन्त्री सहभागी हुनुलाई भने अदूरदर्शी कूटनीतिका रूपमा व्याख्या गरिएको छ। चीनले बेजिङमा आयोजना गर्ने उक्त कार्यक्रममा रुस, उत्तर Korea, Pakistan, Malaysia, Cambodia, Laos, Indonesia, Mongolia, Kazakhstan, Uzbekistan, ताजिकिस्तानका नेताहरू सहभागी हुँदैछन्। त्यस्तै Kyrgyzstan, Turkmenistan, Azerbaijan, Armenia, Iran, Cuba, Myanmar, Maldives, Zimbabwe, Serbia, Slovakia र कंगो छन्। यस सूचीमा नेपाल पनि छ। एससीओ सम्मेलनमा सहभागी हुने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी भने त्यस सूचीमा छैनन्। चीन जानु पूर्व मोदी जापानको भ्रमणमा छन्। उनी जापानबाटै चिनिया सहर तियान्जिन पुग्दैछन्। एससीओ सम्मेलन लगत्तै उनी भारत फर्किने कार्यक्रम छ। यसबीचमा जापान सरकारले युरोपेली र एसियाली देशहरूलाई चीनले आयोजना गर्ने सैन्य परेड र अन्य कार्यक्रममा भाग नलिन आग्रह गरेको छ। जापानको समाचार एजेन्सी क्योडोले 8 भदौमा प्रकाशित गरेको समाचारमा भनिएको छ, जापानका मित्र राष्ट्र सबैलाई त्यस्तो आग्रह गरिएको छ। यस्तै अन्तर्राष्ट्रिय मामिलाका जानकारहरूले समेत एउटा मित्र राष्ट्रको विरोधमा हुने सैन्य परेडमा नेपालका प्रधानमन्त्री सहभागी हुन लाग्नुलाई अदूरदर्शी भनेका छन्। चीनप्रति झुकाव राख्ने देशहरू त्यहाँ बढिरहेको र त्यसले हाम्रो उपस्थितिले विश्व राजनीतिमा हामी कहाँ उभिन्छौँ भन्ने सन्देश जाने विश्लेषण गरिएको छ। तर कतिपयले भने जापान र चीन बीचको युद्ध ऐतिहासिक घटनाक्रममा दर्ज भएकाले त्यसमा नेपालका प्रधानमन्त्रीको सहभागितालाई लिएर अन्यथा सोच्न नहुने बताएका छन्। जापान विरुद्धको भिक्ट्री परेडमा 26 देशका शीर्ष नेताहरू सहभागी हुने भएका छन्। राष्ट्रपति सी जिनपिङको निमन्त्रणामा चीनको बेजिङमा सेप्टेम्बर 3 मा आयोजना हुने भिक्ट्री परेडमा नेपाल सहित 26 देशका कार्यकारी प्रमुख तथा नेताहरू उपस्थित हुने समाचार एजेन्सी सिन्वाले उल्लेख गरेको छ। चिनिया सहायक विदेश मन्त्री होङ लेका अनुसार सेप्टेम्बर 3 मा भव्य सैन्य परेडसहित कार्यक्रम आयोजना गरिँदैछ। यस कार्यक्रम मार्फत जापानी आक्रमण विरुद्धको चीनको जनयुद्ध तथा विश्व फाँसीवाद विरोधी युद्धमा विजय हासिल भएको 80 वर्ष पूरा भएको दिनलाई स्मरण गरिनेछ। लेका अनुसार भिक्ट्री परेडमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, उत्तर कोरियाली नेता किम जोङ उन, कम्बोडियाका राजा नोरोडोम सिहामोनी, भियतनामी राष्ट्रपति लोन कुओङ, लाओसका राष्ट्रपति थोङ्गुलुन सिसौलिथ, इन्डोनेसियाका राष्ट्रपति प्राबोवो सुबियान्तो, मलेसियाका प्रधानमन्त्री अनवर इब्राहिम, मंगोलियाली राष्ट्रपति उखना खुरेलसुख, पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफ र नेपालका प्रधानमन्त्री केपी शर्मा ओली छन्।
त्यस्तै मालदिप्सका राष्ट्रपति मोहम्मद मुइजु, काजाखस्तानका राष्ट्रपति कसिम जोमात टोकेयेभ, उज्बेकिस्तानका राष्ट्रपति शवकत मिर्जियोयेभ, ताजिक राष्ट्रपति एमोमाली रहमोन, किर्गिज राष्ट्रपति सादिर जापरोभ, तुर्कमेनिस्तानका राष्ट्रपति सेरदार बेरदिमुहामेदोभ, बेलारुसका राष्ट्रपति एलेक्जेन्डर लुकासेन्को, अजरबैजानका राष्ट्रपति इल्हाम अलियेभ, अर्मेनियाका प्रधानमन्त्री निकोल पेशिनयान, इरानी राष्ट्रपति मसुद पेजेश्कियान, कंगोका राष्ट्रपति डेनिस सासो न्युगेसो, जिम्बाब्वेका राष्ट्रपति इमर्सन मनंगाग्वा, सर्बियाली राष्ट्रपति एलेक्जेन्डर भुचिच, स्लोभाकियाका प्रधानमन्त्री रोबर्ट फिको, क्युबाली राष्ट्रपति मिगेल डियाज कानेल तथा म्यानमारका कार्यवाहक राष्ट्रपति मिन आङ ल्याङ भिक्ट्री परेडमा सहभागी हुँदैछन्। यससँगै विभिन्न देशका संसद प्रमुख, उपप्रधानमन्त्री, उच्च तहका प्रतिनिधि, अन्तर्राष्ट्रिय संस्थाका प्रमुख तथा पूर्व राजनीतिज्ञहरूलाई समेत चीन सरकारले विजय दिवसको समारोहमा सहभागी हुन निमन्त्रणा दिएको छ। दोस्रो विश्वयुद्धको अन्त्य र विशेष गरी जापानी साम्राज्यवाद विरुद्ध चीनको विजयको स्मरणमा चीनले यो भिक्ट्री परेड मनाउने गर्दछ। चीनका लागि यो केवल एउटा सैन्य परेड मात्र नभई राष्ट्रिय गौरव, एकता र जापानी आक्रमणबाट भोगेका पीडाहरूको स्मरण गर्ने अवसर हो। यो जापानका लागि पीडा र चीनका लागि सबैभन्दा खुशीको दिन हो। ओली त्यही चीनको खुशीमा सहभागी हुँदैछन्, जबकि मोदी चीन पुगेर पनि सहभागी हुने छैनन्। सन् 1931 देखि 1945 सम्म जापानले चीनमाथि गरेको बर्बर आक्रमण, लाखौं चीनिया नागरिकको हत्या र ठूलो भौतिक क्षतिको साक्षी चीन रहेको थियो। यस परेड मार्फत चीनले विश्वलाई आफू अन्याय र अत्याचार विरुद्ध लडेको र त्यसमा विजय प्राप्त गरेको सन्देश दिन चाहन्छ। यो विजय विश्व फासीवाद विरोधी युद्धको एक महत्वपूर्ण हिस्सा पनि थियो। चीनको कम्युनिस्ट पार्टीले यस युद्धमा निर्णायक भूमिका खेलेको थियो र यसले पार्टीको वैधता र जनसमर्थनलाई सुदृढ गर्न मद्दत पुर्यायो। यसपटकको भिक्ट्री परेड अघिल्ला परेडहरूभन्दा भव्य हुने अनुमान गरिएको छ। चिनिया सहायक विदेश मन्त्री होङ लेईका अनुसार सेप्टेम्बर 3 मा बेजिङमा भव्य सैन्य परेडसहित कार्यक्रम आयोजना गरिँदैछ। चीनले आफ्नो आधुनिक सैन्य उपकरण, लडाकु विमान, मिसाइल प्रणाली र ठूलो संख्यामा सैनिक टुकडी प्रदर्शन गर्नेछ। यसले चीनको बढ्दो सैन्य क्षमता र शक्तिलाई विश्व सामु प्रस्तुत गर्नेछ। यस्तै चीनको इतिहास, संस्कृति र राष्ट्रिय भावना झल्किने विभिन्न सांस्कृतिक प्रदर्शनहरू पनि गरिनेछन्। युद्धमा ज्यान गुमाउनेहरूलाई श्रद्धाञ्जली अर्पण गरिनेछ र युद्धका नायकहरूको सम्मान गरिनेछ। यति ठूलो संख्यामा राष्ट्र तथा सरकार प्रमुखहरूको उपस्थिति हुनुले चीनको अन्तर्राष्ट्रिय सम्बन्ध र भू राजनीतिक प्रभाव विस्तार भइरहेको देखाउँछ। विशेष गरी पश्चिमी देशहरूसँगको तनाव बढिरहेको अवस्थामा चीनले आफ्ना मित्र राष्ट्रहरूसँगको एकता प्रदर्शन गर्न चाहन्छ। रुस, उत्तर कोरिया जस्ता देशका नेताहरूको उपस्थिति र एससीओ सम्मेलनमा सहभागिताले चीनले बहुध्रुवीय विश्व व्यवस्थाको प्रवर्धन गर्न चाहेको संकेत गर्दछ। यसले अमेरिकाको प्रभुत्वमा रहेको एक ध्रुवीय विश्व व्यवस्थालाई चुनौती दिने प्रयासको रूपमा पनि हेरिएको छ, जसको साक्षी नेपालका तर्फबाट अब प्रधानमन्त्री ओली बन्ने भएका छन्। यसको प्रभाव अमेरिकी र अत्यन्त निकट सम्बन्ध भएको सहयोगी राष्ट्र जापानसँगको कूटनैतिक सम्बन्ध कस्तो रहन्छ, त्यसका लागि भने प्रतीक्षा गर्नुपर्नेछ। यसबारे तपाईका विचार अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।